गुलामै भएर बस्ने। नेपालले चाहिँ विदेशलाई गुलाम बनाओस् न, स्वर्गको देश होइन हाम्रो। केपी ओलीले के भन्नुहुन्न, उखान टुक्कादेखि केही आउँदैन, त्यस पछाडि थप्पडी थप्पडी मारिदिने के झोलेहरू छन् त्योदेखि बाहेक केही नै देख्नुहुन्न। हिजो तपाईँले देख्नुभयो नि ताप्लेजुङमा योगेश भट्टराईलाई किन टोइलेटमा थुनिनु पर्यो? यदि उहाँले राम्रो काम गरेको थियो भने स्थानीयले त्यसरी थुन्थ्यो होला। अब त सुरु भइसक्यो त, सुरु भइसक्यो, हामी घडीको काँटा मात्रै गन्दैछौँ।
होइन, अब
त्यस्तो यो दुर्गा प्रसाईको मात्रै युद्ध होइन, यो आम नागरिकको युद्ध, यो हरेक घर घरले बुझ्नुपर्छ, हरेक जनजनमा पुग्नुपर्छ कि यो गणतन्त्रले दियो चाहिँ के, अहिलेसम्म तपाईँहरूले पाउनुभयो के? जनता यही तरिकाले चाहिँ सडकमा आइदिने हो भने यहाँ 2082 पर्खिनु पर्दैन, यो आज कि भोलि भन्नेमा छ।
स्वागत छ
नमस्कार।
हजुरको। जुन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो होइन, त्यहाँ छोड्नु भएको छ, तपाईँको रवि लामिछाने त्यहाँको सभापति पनि पक्राउमै हुनुहुन्छ। यता के भन्छ राष्ट्रिय यता महाअभियानमा पनि आउनुभयो, त्यहाँ पनि तपाईँका संयोजक पक्राउ पर्नु भएको छ। के हो तपाईँ जताततै पक्राउ पर्ने काम हुँदो रहेछ?
देशमा कानुन व्यवस्था न्याय हराएपछि यो हुनु स्वाभाविक हो र रवि लामिछानेलाई पनि पटक पटक पक्राउ गर्ने खेल राज्यले गरिरहेको छ भने नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजीलाई यो अभियान मात्रै नभएर व्यक्तिगत इगो चाहिँ एउटा सरकारले आफ्नो पावर चाहिँ सरकारमा रहँदाखेरि पावर देखाएर व्यक्तिगत रिसिपी साधेको देखिन्छ यहाँनिर। र यो सर्वसाधारण जनताहरूले पनि सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा हेर्दा प्रष्ट भइसकेका छन् जनताहरू। आज सडकमा किन ओर्ले त, आज किन महिला यहाँ सशक्तिकरण देखिन्छ हेर्नु त, महिलाहरू आज किन यसरी सडकमा आए भन्दाखेरि यो व्यवस्था भएन, यो अवस्था भएन, यी कुराहरूलाई चाहिँ फाल्नुपर्छ, यो असह्य भयो। दुर्गा प्रसाईजीलाई चाहिँ एउटा सुनियोजित तरिकाले 15 गतेको कार्यक्रममा, कार्यक्रम एउटा सहज र भद्र तरिकाले भइरहेको कार्यक्रममा एउटा राष्ट्रिय गान भनेको नेपालको यस्तो गरिमामय चिज हो, त्यस्तो हुँदाखेरि असुर ग्यास छोडेर कार्यक्रम बिथोलेर अनि सरकारले फेरि यो दुर्गा प्रसाईले गरेको पहिले पूर्व तयारी गरेको भन्न त मिल्दैन नि। ऊ स्वयं आफै क्यान्सरका सर्भाइभ छन्, धुवाँ धुलोदेखि टाढा बस्नुपर्ने व्यक्तिले त्यत्रो ठुलो आँट हाम्रो अभियानले गर्नै सक्दैन। यो सरकारले पहिले पूर्व तयारी गरेर उहाँहरूले गरेको यो एकदमै यो मानवीय काम होइन भन्छु म। र आज आउनुको मूल उद्देश्य भनेको दुर्गा प्रसाई लगायत जति पनि अभियानकर्ताहरू र राप्रपाका साथीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ र यसमा कुनै शर्त राख्नु हुँदैन भन्ने हाम्रो माग हो। र त्यही माग पुरा गर्नको लागि आज हामी बिर्ता मोडमा यसरी चाहिँ भेला भएका छौँ।
एउटा युवा पनि हुनुहुन्छ तपाईँ, अब यस्तो ताता घाममा सडकमा कुदिरहनु भएको छ, दुर्गा प्रसाईको रिहाईको माग गरिरहनु भएको छ, यद्यपि सरकारले दुर्गा प्रसाईलाई भयभरका मुद्दा लगाइरहने प्रयास पनि गरिरहेको छ होइन। अब
त्यस्तो यो दुर्गा प्रसाईको मात्रै युद्ध होइन, यो आम नागरिकको युद्ध, यो हरेक घर घरले बुझ्नुपर्छ, हरेक जनजनमा पुग्नुपर्छ कि यो गणतन्त्रले दियो चाहिँ के, अहिलेसम्म तपाईँहरूले पाउनुभयो के? गणतन्त्रले न हामीलाई कुनै
कुरा दियो भन्ने छ नि त,
गणतन्त्रले केही दिएको छैन। गणतन्त्रले दिएको भनेको न्यायपालिका पनि सरकारकै पक्षमा गयो, कानुन व्यवस्था पनि सरकारकै पक्षमा गयो र धर्म कर्मका कुरा गर्नुहुन्छ, धर्म कर्मका पुजारी पनि तपाईँको सबै केपीका शरणमा गए। यहाँ केपीदेखि बाहेकको अरू कुनै धारै रहेन। यो गणतन्त्र होइन, यो एकलौटी शासन गर्नलाई केपीले गरेको दमन गणतन्त्र हो। यो गणतन्त्रलाई हामीले अहिले हल्लाइरहेको छौँ। अब यहाँ भूकम्प आउँदैछ, यो भूकम्प स्टार्ट भइसकिसक्यो। यो केपी ओलीलाई मात्रै होइन, समग्र होइन होइन हामीहरू छौँ नि, दोस्रा दुर्गा हामीहरू छैनौँ।
भूकम्प समाप्त भयो जब दुर्गा प्रसाई पक्राउ पर्यो भन्ने कुरा सुनिन्छ।
कस्तो कुरा गर्नुहुन्छ?
दुर्गा प्रसाईको स्वरूप लिन सक्नुहुन्छ तपाईँको अभियानले?
गरिरहेको छु त। अहिले अभियानमा आउनुको मूल उद्देश्य के हो? किन यत्र जनतालाई लिएर हामीले आयौँ त? हामीले बोलाएको स्वतःफूर्त उहाँहरू आउनुभएको छ, उहाँहरूले बुझ्नु भएको छ नि त कि राष्ट्रले केही गर्न सक्दैन। एउटा व्यक्तिले राज्यको लागि गर्दा गर्दै आज सारा मानव चाहिँ किन ओर्ले त? दुर्गा प्रसाई गलत थियो भने यो कुनै पनि जनसागर आउँदैन थियो नि। आज दुर्गा प्रसाई सही छन्, उहाँले बोलेका कुराहरू पुगिरहेको छ भनेर मान्छेहरू आएको छन्। अब जनताले के भने दुर्गा प्रसाईले 7 अर्ब रुपियाँ पैसा खायो, खायो त उसले त कुनै प्रयोजनमा लगाएका छन्, प्रयोजनमा लगाएपछि काम गर्न दिनुपर्छ, कामै गर्न नदिए पछाडि त्यो व्यक्तिले कसरी चाहिँ तिर्छ त ऋण? तिरिरहेको छ त, 8-9 हजार मान्छेलाई रोजगारी दिइरहेको छ, अझै पनि 20 लाखभन्दा तलको ऋण मिना गर्नलाई पहल गरिरहेको छ, रोजगारी दिनको लागि सरकारलाई दबाब गरिरहेको छ। गर्दा गर्दै अब
तपाईँ यतिका प्रशंसा गर्नुहुन्छ, यतिका काम गरे भन्नुहुन्छ, सरकारले त दुर्गा प्रसाई अराजक हो भनिसक्यो नि त, हिंसात्मक गतिविधि गर्ने काम गर्दै
सरकारले त के भन्दैन, सरकारले के भन्दैन, सरकारले हिजो आफ्नै सरकार हुँदाखेरि सरकारले प्रदर्शन गर्नुपर्छ, आफ्नो जनसागर देखाउनुपर्छ, युवा सङ्घ भनेर निकाल्नुपर्छ। आन्दोलनमा भनेको जहीँ पनि जे पनि हुन्छ, तर हाम्रो अभियानमा एउटा कमिला पनि नमरोस् भन्ने तरिकाले हामीहरू हिँडेका व्यक्ति हौँ। हामी शान्तिपूर्ण शीत मार्गबाट हिँडेका व्यक्तिलाई यो तरिकाले दमन गर्न मिल्छ?
यो राज्यको खेल हो। यो केपी ओलीको व्यक्तिगत इगो चाहिँ दुर्गा प्रसाईमाथि पोखेको हो। यसको पराकाष्ठा गर्नको लागि हामी जस्ता युवाहरू सडकमा आएका छौँ र यो क्रान्ति कन्टिन्यू जारी रहन्छ। यसमा निर्धुक्क भए हुन्छ। सरकारको शक्ति भनेको जेल लाने हो, जेल लान हामी डराएका छैनौँ। अहिले पक्रेर लाँदाखेरि पनि केही फरक पर्दैन।
तपाईँ डराउनु हुँदैन, गिरफ्तारी दिन तयार हुनुहुन्छ।
म जहीँ पनि पुगेको छु, जहीँ पनि राज संस्था पुनर्स्थापना हुन्छ, एकदम सपनै देखेको छु मैले।
राज संस्था के छ? राज संस्था पुनर्स्थापना हुन सम्भव देख्नु, सम्भावना देख्नुहुन्छ तपाईँ? राजाले भन्नुभयो 2082मा हामी सबै कुराको परिमाण दिन्छौँ भनेर एउटा अभिव्यक्ति पनि दिनुभएको छ।
दिनुभएको छ 2082 नआइपुगिकन स्वत जनता यही तरिकाले चाहिँ सडकमा आइदिने हो भने यहाँ 2082 पर्खिनु पर्दैन। यो आज कि भोलि भन्नेमा छ।
तर पनि तपाईँहरूका संयोजक दुर्गा प्रसाई होइन यसरी पक्राउ पर्दा पनि राजाले चाहिँ अलिकति कुनै सम्बोधन नगर्नु भएको हो कि भन्ने पनि देखियो नि त।
यस्तो राजा भनेको म राजाकै पालामा जन्मेको व्यक्ति हो र राजालाई जब निकालियो विष्णु भगवानको अवतार भनेर भन्थ्यो, त्यतिखेर कपाल मुन्याएर हिँड्ने व्यक्ति पनि मै थिएँ। आज पनि मलाई दुःख लागेको छ कि राजा भइदियो हुन्थ्यो। राजा भनेको एउटा अभिभावक हो। जस्तो हामीले आकाशमा चन्द्र सूर्य हेर्छौँ, यो झन्डा हेर्नु न तपाईँले, त्यो झन्डाको स्वरूपमा हामीले चाहिँ राजालाई मानेका छौँ भने राजा नभएको देश भनेको टुहुरो भयो। यो व्यक्तिले खाने भाँडो बनाइदिनु भयो क्या। राजाले केही मोह नगरिकन यो जनताको नासो भनेर जुन दिन छोडेर जानुभयो त्यो दिन नै दुर्भाग्य भयो क्या यो देशको। आज किन युवाहरू छैनन्? आज हेर्नु त महिला मात्रै छन् हाम्रो कार्यक्रम, युवा खोइ त।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त काठमाडौँमा 40 वर्षका मुनि सयौँ लाखौँ युवा भित्राउने 11 गते भन्दै हुन्छ नि त।
यस्तो त्यो पैसा खुवाएर ल्याउने त जहीँ पनि खेताला पाइहालिन्छ नि।
तपाईँ युवा छैन भन्नुहुन्छ त्यसमा।
त्यो त खेताला ल्याएको उहाँहरूले। हाम्रो भनेको खेताला छैन, स्वतःस्फूर्त आउनेलाई हामीले स्वागत गर्छौँ, कार्यक्रममा स्वागत गरेका छौँ। आउनुभएको छ, यस्तो टन्टलापुर घाममा आउनुभएको छ भनेपछि यहाँ कुनै लोभ लालच छैन। यहाँ भनेको जनतालाई कसरी जागरुक भन्ने कुरामा चाहिँ जनताहरू चाहिँ अहिले ओर्लिरहेको अवस्था छ। केपी ओलीले के भन्नुहुन्न, उखान टुक्कादेखि केही आउँदैन, त्यस पछाडि थप्पडी मारिदिने केही झोलेहरू छन्, त्योदेखि बाहेक केही नै देख्नुहुन्न। हिजो तपाईँले देख्नुभयो नि ताप्लेजुङमा योगेश भट्टराईलाई किन टोइलेटमा थुनिनु पर्यो? यदि उहाँले राम्रो काम गरेको थियो भने स्थानीयले त्यसरी थुन्थ्यो होला। अब त सुरु भइसक्यो त, सुरु भइसक्यो। हामी घडीको काँटा मात्रै गन्दैछौँ।
जनता आक्रोशित भइसक्यो, प्रहार गर्न थालिसक्यो।
एकदमै एकदमै। तर हामीहरू कहिले पनि हामी खुन मागेर हिँडेका छैनौँ। हामी शान्ति एकदमै दुध दिएर जान्छौँ। हामी खुनको खोलो पकाउनु छैन। 17,000 18,000 मारेर सत्तामा पुग्नु छैन। जनतालाई नहुने भ्रष्टाचारका लोभहरू हरेक देखाएर हामीले हाम्रो अभियानमा ल्याएका छैनौँ, नहुने आश्वासन दिएका छैनौँ। हुने र पुग्ने सम्मका हामीले आश्वासनहरू देशलाई र जनताको लागि हामी लडिरहेको छौँ। यो लडाइँ कन्टिन्यू हुन्छ। यो जबसम्म दुर्गा प्रसाईज्यूलाई शान्तिपूर्ण बिना शर्त रिहा गर्दैन र त्यस पछाडि पनि हाम्रो कार्यक्रम यो गणतन्त्र फाल्नको लागि हामी दिनरात 24/7 हामीहरू चाहिँ स्ट्यान्डमै छौँ अहिलेसम्म र रहन्छौँ पनि।
दुर्गा प्रसाई हिरासतमै लामो समय बस्यो भने पनि आन्दोलन तपाईँहरू गर्न छाड्नुहुन्न।
हाम्रो कन्टिन्यू भइसकिसक्यो। अस्तिदेखि हाम्रो आन्दोलन जारी छ। आज झापामा भयो, अब आउने दिन दमक
तर धेरै धेरै अभियानकर्ताहरू तपाईँहरू चाहिँ डराउनु भयो, प्रहरीले समात्छ कि भन्ने पनि सुनिन्छ,
होइन। केही साथीहरूले डर कसलाई हुँदैन? मान्छे बाँच्नको लागि आफ्नो जग्गा जमिन सबै छोडेर दबाई गरेर ऊ बाँच्छ भने यहाँ त पुलिसले लाँदैछ। यो नेपालको झन्डा बोक्नेलाई पुलिसले खोजी खोजी लान्छ, पार्टीको झन्डा बोक्नेलाई लाँदैन। भनेपछि यहाँ सुन्नु न, पार्टी कसको छ?
किन होला?
पार्टी भनेको केपी ओलीको भयो। सरकारमा को छ? केपी ओली। केपी ओलीले आफ्नो झन्डा बोक्नेलाई पुलिस प्रशासनले प्रोटेक्सन दिन्छ, तर देशको झन्डा जो राष्ट्रप्रेमी छ, देशप्रेमी छ, त्यसलाई चाहिँ पक्रिएर गाडीमा कोच्ने अधिकार केपी ओलीलाई दिएको गणतन्त्रले। गणतन्त्रले सबैलाई बराबरी हुनुपर्छ। एउटा निम्न वर्ग र एउटा धनवान होस् चाहे बलवान होस्, सबैले पाउने हक अधिकार बराबर हुनुपर्छ गणतन्त्रमा भन्ने एउटा मूल्य मान्यता छ भने खोइ त त्यो हामीले कहाँ पायौँ? बराबर के पाइयो? हुने खानेलाई अमेरिका अस्ट्रेलिया, नहुनेलाई ब्याजमा खोजेर खाडी, अनि यहाँ ब्याज तिर्न नसकेर निलामीमा गएका मान्छेलाई राहत दिउन त, ए बाबा तिमीहरूको पैसा तिर्छौँ हामीहरू, समय पठाइदियो भनेर ब्याङ्कलाई भन्दा निलामीमा हाल्ने, ब्याङ्क कसको भन्दा केपी ओली र मारवाडीको। अनि दुःख कसले पायो? हामी जस्ताले पाइनौँ। यतिसम्म चरमको खेल खेलेको छ। अहिले तपाईँ यो बिर्तामोडका प्रत्येक घर हेर्नु, प्रत्येक घर ब्याङ्कमा छ। किन छ भन्दा केही गर्ने ठाउँ छैन, के गर्ने त, के गरौँ भनेर लगानी निकाल्यो, निकालेपछि काम गर्न पाइँदैन, अनि व्यापारीले पैसा तिर्न पाएका छैन, ब्याङ्कले पत्र पठाउँछ। ती दुःख पाएका मान्छे कहाँ आउँछन् भन्दा दुर्गा प्रसाईजीले बोलिदिनु भयो 20 लाखभन्दा मुनिको हामी छुट गर्छौँ। त्यसमा पनि हामीले व्यक्ति हेरेर तिर्न सक्ने नसक्ने त्यो क्याटेगोरी हेरेर हामीले पुरै मिना भनेका छैनौँ। हामीले समय थपिदिनुहोस्, उहाँहरूलाई गर्ने ठाउँ दिनुहोस्, उहाँहरूलाई अझै थप्न मिल्छ भने थप्नुहोस्, गरेर तिर्न पाउँछ नि भन्ने हाम्रो अपिल छ।
तर यही बिर्तामोडमा चाहिँ अब तपाईँ भन्नुहुन्छ समस्या देखाउनुहुन्छ, तर यहाँका व्यवसायीहरू जो पीडितहरू कोही निस्केन नि त तपाईँहरूको समर्थनमा, खोइ त नि।
यो बिताउ यो सिङ्गो राष्ट्रको यो आइरहनु भएको छ त, मान्छेहरूलाई अझै पनि डर छ, बा पक्रेर लान्छ कि।
यो यतिको भिड पर्याप्त छ तपाईँहरूलाई?
यतिको भिड भइदियो भने त नि क्रान्ति गर्नलाई एकजनाबाट सुरु हुन्छ, पहिलो पाइला चाल्नुपर्छ, दोस्रो झन्डा बोकेर आउँछन्। हेर्नु आज पनि त्यही भएको। हामीले सामाजिक सञ्जालमा आह्वान गऱ्यौँ, कसैलाई फोन गरेर हाम्रो कार्यक्रम छ आउनुहोस् भनेर बोलाएको होइन।
आफै आएको
आफै स्वतःफूर्त आउनुभएको छ। तपाईँसँग इच्छा माहेक उहाँ हुनुहुन्छ, साथी हुनुहुन्छ, गएर सोध्नु होला। हामीले एउटा बोतल पानी भन्दाखेरि हामी आफै किनेर हेर्नु त, यो हो नि त राष्ट्रियता, देशप्रेमी भनेको त यो नागरिकलाई हो नि त। यहाँ त झोलेहरूलाई त छैन नि त। झोलेहरूलाई के छ भन्दाखेरि कहाँ कार्यक्रम हुँदैछ, कहाँ जाने, कहाँबाट दुई पैसा खान पाइन्छ, कहाँबाट पेट्रोल हान्न पाइन्छ, कहाँ बेलुकाको चाहिँ जोगाड हुन्छ, त्यहाँ मात्रै जान्छन् नि त। देश बचाउन त जाँदैन नि त मान्छे। देश बचाउन त हामी युवा लागेका छौँ नि त। खोइ म पनि 12-15 वर्ष विदेश बसेर आएँ, किन विदेश मलाई मन पर्दैन? गुलामी भएर बस्ने? नेपालले चाहिँ विदेशलाई गुलाम बनाओस् न, स्वर्गको देश होइन हाम्रो। दुर्गा प्रसाईजीले भनिरहनु भएको छ त, हाम्रा देशमा भएका चिजहरू चाहिँ विदेशीकरण गरौँ, विदेशको बजारलाई बढाउँ, नेपालमै स्वरोजगार दिउँ भनेर उहाँले यत्र एउटा सानो बिएनसी, पूर्वाञ्चलमा एउटा बिएनसी अस्पताल खोलेर 8-9 हजारलाई रोजगारी दिइरहनु भएको छ। छैन त सबैभन्दा कर बढी तिर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँले जनताको आवाज बोलिदिँदा उहाँलाई थुनेको होइन, यो तमाम नेपालीलाई थुनेको, यो दुर्गा प्रसाई एक्लोलाई थुनेको होइन। हामी यहाँ भए पनि हाम्रो ढुकढुकी सास दुर्गाजीसँगै छ, हाम्रो अभियान संयोजकजीसँगै छ र भोलिको हामी भावी मन्त्री पनि दुर्गा प्रसाईलाई नै हेर्न चाहन्छौँ। हाम्रो अभियानको उद्देश्य नै त्यही हो, गणतन्त्र फालिनुपर्छ, हाम्रा भावी प्रधानमन्त्री दुर्गा प्रसाईजीलाई रिहा गर्नुपर्छ र उहाँ लगायत इन्टायर टिम हाम्रा जति पनि यी विभिन्न नाना थरीका आरोप लगाइएका छ, यी मिथ्या आरोप हुन्, यिनीहरूलाई चिरेर हामी जाँदैछौँ। हामीले दिने ठाउँमा निवेदनहरू दिएको छौँ। यहाँ दियौँ भन्दाखेरि पनि न्यायपालिका केपीको गोजीमा, कानुन केपीको गोजीमा, गृह आफ्नै सरकार, हरेक कुरा डाडु पनि सबै उहाँहरूसँग छ। हामी त मात्रै सडकमा मात्रै आएका छौँ, त्यो पनि शान्तिपूर्ण वातावरणमा एउटा रिहाईको माग गर्दैछौँ। भनेपछि यहाँ दमन कतिसम्म गरिएको छ यो बुझ्न सकिँदैन। युवा देख्नुहुन्छ तपाईँहरू यहाँनिर एउटै युवा छैनन्। युवा खोइ त यो देशले त्यही युवाको रेमिटेन्स चाहियो, चाहिएन। एकजना मन्त्री के भन्दै हुनुहुन्थ्यो, नेपालमा अब केही भएन, महिलाहरूलाई वेश्यालय खोलिदिउँ। त्यो कहाँसम्मको निज व्यक्ति होइन, त्यस्ता व्यक्तिलाई सांसद बनाउने हो। त्यस्ताको चाहिँ राजीनामा माग्नुहोस् न, त्यस्ता व्यक्तिलाई दिएको छ ठाउँ। एकजना महिला मन्त्रीले के भन्दै हुनुहुन्थ्यो, म मन्त्री भए दुर्गा प्रसाईजीलाई चाहिँ म जेल हाल्थेँ, मृत्यु। त्यो बोल्ने शब्द हो, एउटा माननीयले बोल्ने हो। विधानमा लेखेका कुराहरू उहाँहरूले अहिलेसम्म दिन सक्नु भएको छैन, विधानमा भएका कुराहरू परिमार्जन गर्न सकेको छैन। अनि नहुने कुरामा लागेर उहाँहरूले विभिन्न तरिकाका आरोपमा चाहिँ दुःख दिन मिल्छ। यहाँभन्दा दुःख नेपालीले पाउने ठाउँ नै छैन। अझै 2-3 महिना केपी ओली यसरी नै बस्यो भने जनताले बुझ्छन् र जनता त्यो योभन्दा बढी आक्रमण भएर सडकमा आउँछन्। यहाँ अब नि दौरा सुरुवाल र नेपाली खुकुरी बोकेर हिँड्न मात्रै बाँकी छ, त्यो पनि एक दिन बोक्छन्। हामी यो मैले बोल्दै जाँदाखेरि भोलि खुकुरी बोकेर आउनु भनेको होइन, नेपालको पोसाक हो नि, दौरा सुरुवाल र खुकुरी बोकेर आउँदैनन्। अब भोलि इन्डियाले नाकाबन्दी लगाइदियोस् त जनता कहाँ जाने, के खाने? सियोदेखि नुनसम्म विदेशको आडमा बस्नु परेको छ, देशमा केही छैन। कृषिजन्य जमिन सबै बाँझा छन्, मलमा तस्करी हुन्छ, ल्याएको गाडी नै लुटिन्छ। अनि जनतालाई नेताले नै चोर बनाएका छन्। धादिङको काण्ड थाहा छ नि तपाईँलाई, टडक टडकै लुट्यो। अनि नेताले चोर बनाइरहँदा जनताले सहन्छन्। अहिले पनि तपाईँ मलमा जानु, मल लिनलाई जानु, आफ्ना मान्छे छन् भने उहाँहरूले तुरुन्तै 5 किलोको ठाउँमा 20 किलो मल दिएर पठाउनुहुन्छ। तर उहाँहरूले हाम्रा कोही नचिनेका टाढाका मान्छे छन् भने 5 किलोमा पनि कम्ती दिनु, किन? जग्गा त उहाँको पनि त्यति नै छ नि। त्यो मलको दाना दानामा छ। तपाईँ मनाङ मुस्ताङको स्याउ खानुभएको छ? खानुहुन्न। जम्मू काश्मीर 8000 किलोमिटरको स्याउ ल्याएर यहाँ खानुहुन्छ, त्यहाँबाट लागेको ट्यागमा नेपाल सरकारले पैसा पाउँछ। हेर्नु, मनाङ मुस्ताङकोलाई बजारीकरण गरौँ न, सिङ्गो नेपालमा पहिला सकौँ, त्यस पछाडि विदेशीकरण गरौँ, विदेशी मुद्रा नेपालमा ल्याउँ, यो त छैन।
हुन्छ, हस्, हामी फेरि जोडिन्छौँ। अहिलेको।
हस्।